म प्रेममा छु,
कसको प्रेममा?
फलाकै भनेर फ्याटै देखाएन अलिकति, त्यो चाहिँ अलि बाजा बजाइसकेपछि मात्रै हुन्छ कि
कहिले बज्छ बाजा?
कहिले कहिले लगन जुरेपछि। 2074 साल चाहिँ मेरो लागि अलिकति फिल्म बढी गर्नुपर्ने बाध्यता रहरहरूले गाँजिँदै सकियो। खासमा अलिकति यो वर्ष चाहिँ मैले अलिकति धेरै फिल्म गरेँ।
कतिवटा गर्नुभयो?
मैले चाहिँ 15वटा जति गरेँ, जुन रिलिज चाहिँ त्यो 6वटा भयो।
रिलिज कतिवटा भयो? 15वटामा 6वटा रिलिज बुद्धि तामाङकै भयो है। तपाईँलाई डान्सिङ नम्बरमा पनि मजाले देखियो होइन। डान्सिङ हिरो बनेर आउने अबको वर्षमा के छ सोच?
हिरो त म कुनै एङ्गलबाट हुनै सक्दैन होइन, के खाएर हुन्थ्यो र तपाईँले देखिहाल्नुभयो, त्यति साह्रो त हुँदैन। म जे छु अहिलेसम्म डान्सिङ नम्बर चलेको भने चाहिँ अलिअलि अहिलेसम्मको डान्स स्टेप रुचाइदिनु भने चाहिँ भाग्यले साथ दिएर हो, नत्र मेरो सबै खाले सधैँ एउटै खालको हुन्छ। त्यसमा एक दुईपल्ट चाहिँ उहाँहरूले रुचाउनुहुन्छ, त्यसपछि त बोर मान्नुहुन्छ भन्ने डर छ।
ओके, अब तपाईँको जुन फिल्म रिलिज भयो, तपाईँलाई 2074 सालमा आफूले आफूलाई एनालाइसिस गर्दा चाहिँ कस्तो पाउनुहुन्छ? सक्सेस अनसक्सेस कलाकार के हो?
सक्सेस अनसक्सेस त मैले छुट्याउन सक्दिनँ, तर म एउटा सामान्य कलाकार हुँ, लुखुर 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 काम गरिराख्ने कलाकार हुँ, भ्याए जति सबै गर्दै जाने कलाकार हुँ। त्यति साह्रो सक्सेस भएको जस्तो पनि लाग्दैन, खतमै भयो नि जस्तो पनि लाग्दैन।
तपाईँले स्टेजदेखि लिएर रङ्गमञ्चदेखि लिएर विभिन्न ठाउँमा काम गर्नुभयो होइन, त्यहाँ काम गर्दाखेरि सबैभन्दा बढी सेटिस्फ्याक्सन केमा भयो?
अहिलेसम्ममा अलिकति सेटिस्फ्याक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ रङ्गमञ्चमा अलिकति बढी लोभ लाग्छ, अलिक बढी समय भनेको मतलब मैले अहिलेसम्म चाहिँ झन्डै 12 वर्ष जति त्यही सेक्टरमा बसेको हुनाले अलिकति बढी सेटिस्फ्याक्सन चाहिँ रङ्गमञ्चमै भएको हो। तर त्यसको मतलब फिल्ममा म बोर छु भन्ने छैन, सबै एउटै सेक्टर काम गराएको हिसाबमा, एउटै क्षेत्र भएको हिसाबले पनि म जतैततै छु, सेटिस्फ्याक्सनै छु।
ओके, पारिश्रमिकमा चाहिँ तपाईँको डिमान्ड अहिले बढ्दो छ भन्ने सुनिन्छ बजारमा होइन, के छ तपाईँले पर्सनली भन्दाखेरि?
पारिश्रमिक चाहिँ अलिअलि घरिघरि मलाई नै लाग्छ बढी नै लिएको हो कि क्या हो जस्तो लाग्छ, तर केही हिसाबमा चाहिँ मैले आफूलाई के को आधारमा चाहिँ गर्ने त भन्दाखेरि पैसा अलिकति धेरै भन्यो भने चाहिँ यो क्यारेक्टरको लागि यति खर्च गर्ने कि नगर्ने, यसलाई लिने कि नलिने भन्ने डिसिजनहरूमा पनि उहाँहरूको भर पर्छ। मै चाहिने रहेछ भने त्यो पैसाले केही छेकथुन हुँदैन, होइन यो जो भयो भने हुन्थ्यो तर उहाँलाई नै ल्यायो भने चाहिँ बेटर हुन्थ्यो भन्नेहरूमा चाहिँ अलिकति सङ्ख्या घट्छ कि भन्ने लोभले पनि हो।
तपाईँले अघि भन्नुभयो के खाएर म हिरो हुन्थेँ र भनेर होइन, हिरो भनेर चाहिँ कस्तोलाई हिरो भन्छन्, तपाईँको परिभाषा दिनुहोस् न।
हिरो भने मैले सम्झेछु, कुनै बेला मैले हाम्रो प्रश्न पत्रकार साथीलाई नै उल्टो फिर्ता प्रश्न गर्छु, हिरो भने के हो भनेर उल्टो दिएको थियो होइन।
होइन, धेरै एक्सपिरियन्स छ
मेरो विचारमा पनि हिरो भन्ने त छैन, तर केही ट्यालेन्ट आछावाला माइन्ड भएको, खतरा खुबी भएको, जे पनि गर्न सक्ने खालको चाहिन्छ। मेरो मतलब म चाहिँ किन पनि हिरो होइन भन्दाखेरि चाहिँ मलाई एक हिसाबले ट्याग पनि लागिसक्यो, कमेडियन हो, ए यो आएपछि हँसाउँछ भन्नेमा दर्शकहरूमा एक राम्रो छाप, यो आएपछि हाँस उठ्छ हँसाउँछ भन्ने हिसाबमा चाहिँ छाप बसिसकेको हिसाबले पनि म हिरो हुन सक्दैन।
होइन, मैले भन्नु खोजेँ हिरो चाहिँ केलाई भन्छन् क्या तपाईँको नजरमा, तपाईँको?
त्यही त मेरो नजरमा हिरो भने यही हो भनेर परिभाषा छैन, ठेट परिभाषा
छैन। ओके, ल ठिक छ। अब तपाईँले नेप्टेमा एसपी श्रीमती पीडित टाइपको एउटा डायलग बोल्नु भएको छ नि होइन?
होइन। नेप्टेमा मैले एसपी भन्ने छैन,
सरी, मैले
यो चाहिँ नेप्टेमा चाहिँ यो नेप्टे चलचित्रमा चाहिँ मेरो क्यारेक्टर कस्तो खालको छ भने लाहुरे जान जोरदार प्रयास गर्ने, चाहे त्यो दुई तिनपल्टै असफल होस् तर प्रयासरत रहिरहने खालको क्यारेक्टर छ।
नेप्टेप्रति तपाईँको एक्सपेक्टेसन के छ त?
हरेक चिजबाट आफूले गरेको कामको अपेक्षा नगर्ने मान्छे त को नै होला र, म पनि बेसरी अपेक्षा राख्छु, त्यही हो।
जस्तो अब नेप्टेमा चाहिँ तपाईँहरूको आफ्नो एउटा खालको चाहिँ सबैले मन पराएको कलाकार दयाहाङ राईदेखि लिएर रोहित रुम्बादेखि लिएर एउटा कम्युनिटीको हुन्छ नि, कम्युनिटी बेस हो कि जनजातिको हो कि फिल्म भन्ने जस्तो पनि मान्छेले फिल गरेर आउँछन् क्या, त्यसको लागि चाहिँ अडियन्सलाई कसरी प्रुभ गर्नुहुन्छ?
यो चाहिँ एउटा कस्तो भने लाहुरे जाने स्टोरी भएको हुनाले अलिकति फरक, अलिक टाढाको गाउँ, त्यो जनजातिकै स्टोरी भए पनि अर्थात् गैर जनजातिकै स्टोरी भए पनि नेपाल त नेपाल हो नि, हाम्रो त हाम्रो हो नि, होइन? तर कथा अर्ग्यानिकता हुनको लागि लोकल कथा आउँदाखेरि चाहिँ केही केही पर्टिकुलर छुटिन्छ, तर जातीय हिसाबमा यसको हो उसको हो भन्नु त छैन।
अब तपाईँलाई मनपर्ने, तपाईँले यो वर्ष अभिनय गरेको 15वटा फिल्ममध्ये मन परेको एउटा डायलग बोलिदिनुहोस् न प्लिज।
यो त होइन, त्यस्तो खालको त भयो भने त अलिक गाह्रै पर्छ।
तपाईँलाई याद भएको,
अनि याद त कहाँबाट के खाएर हुन्थ्यो र,
होइन याद भएको त यादै हुँदैन।
होइन याद
अहिले थेको तपाईँको के खाएर निक्ल्या हो?
निक्ल्यो होइन। यो मेरो सानैदेखि अलिक सानै थिएँ,
होइन ठिक छ, एउटा डायलग बोलिदिनुहोस् न, तपाईँले डायलग बोलेको नेप्टेकै बोलिदिनुहोस्।
त्यस्तो त छैन नि, छैन नि, बिर्सेँ नि।
बिर्सेँ।
एउटा चाहिँ त्यो मातेको बेलाको प्रोमोमा भएको डायलग चाहिँ याद छ, प्रेमको लागि युद्ध जरुरी छ भन्थ्यो, हो रहेछ ले जा भन्ने।
बुद्धी तामाङ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
म प्रेममा छु
कसको प्रेममा?
फलागै भनेर फ्याटै देखाएन अलिकति, त्यो चाहिँ अलि बाजा बजाइसकेपछि मात्रै हुन्छ कि
कहिले बज्छ बाजा?
कहिले कहिले लगन जुरेपछि
75मा जुर्छ।
आशा गरौँ।